पत्रकार राजेन्द्र बानियाको प्रस्ताव, अब राजस्व फिर्ता गरौं अभियान सुरु गर्नुपर्छ। चुनाव गराउने उद्देश्यका साथ जेएनजी आन्दोलनको भावना अनुसार भन्दै अन्तरिम सरकारमा सहभागी भएका तर पछि प्रधानमन्त्री, जनता र आफ्नै अन्तरात्मालाई समेत ढाँटेर विभिन्न दलबाट निर्वाचनमा टिकट लिएका मन्त्रीहरूको नैतिकतामाथि गम्भीर प्रश्न उठेको छ। यस्ता मन्त्रीहरूले उक्त अवधिमा लिएका सबै सेवा सुविधा तथा पारिश्रमिक फिर्ता गराइनुपर्छ। फिर्ता गरिएको रकम जेएनजी आन्दोलनका घाइते तथा शहीद परिवारलाई हस्तान्तरण गरिनुपर्छ। यो एउटा प्रतिनिधि अभिव्यक्ति हो। यतिबेला जेएनजी विद्रोहको बलमा बनेको नागरिक सरकारका 4 जना मन्त्री विरुद्ध सामाजिक सञ्जालमा यस्तै किसिमका जनआक्रोश देखिएका छन्। भदौ 23 र 24 गते भएको जेएनजी विद्रोहको मूल मर्मलाई छुँदै नछोई फगत चुनावको पछाडि लागेको जेएनजी सरकारका मन्त्रीहरू नै राजनीतिक दल खोल्नेदेखि दलकै झोला समेत बोक्न तयार मात्र देखिएनन्। फेरि मन्त्री बन्नका लागि आफ्नो जिम्मेवारी पूरा नगरी बीचमा नै राजीनामा दिएर नेताहरूको लाइनमा उभिन पुगेका छन्। जेएनजी सरकारका मन्त्री कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता मात्र होइन, महावीर पुन समेत पदबाट राजीनामा दिएर फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दर्ता गर्न पुगेका छन्। जेएनजीहरूको प्रमुख माग सुशासन र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने रहेका थिए। तर सुशीला कार्की नेतृत्वको सरकार नयाँ जननिर्वाचित सरकारले नै यी कामहरू गर्ने आशयसहित भ्रष्टाचारका फाइल खोल्दा नेताहरू बिच्किने हुन् कि भन्ने डरमा रहेको थियो। यो जेएनजी सरकार बनेका दिनदेखि नै आफ्नो अर्जुन दृष्टि निर्वाचनमा मात्र लगाइरहेको थियो। जेएनजी विद्रोहको मर्म 84मा हुने निर्वाचनलाई 82मा सार्नु थिएन, तर सरकारले अहिलेसम्म गरेको पहिलो उपलब्धिपूर्ण काम भनेको त्यही मात्र हो। मन्त्री पदमा रहँदा केही मन्त्रीहरूले छोटो समयमा पनि केही काम अवश्य गरेका छन्, तर जेएनजी विद्रोहको मूल मर्म र नीतिगत रूपमा सुधार हुने कुनै त्यस्तो काम गर्न नसकेको मन्त्रीहरू फेरि त्यही मन्त्री बन्न नैतिकतालाई तिलाञ्जली दिँदै चुनावी मैदानमा उत्रिएका छन्। आफ्नो व्यक्तिगत स्वार्थ पूर्तिका लागि नागरिक समाजको नाम बदनाम गर्ने काम गरेको भन्दै उनीहरू विरुद्ध सामाजिक सञ्जालमा आक्रोश छ। राजनीतिमा पद कति शक्तिशाली लोभ हो भन्ने उदाहरण पछिल्लो पटक जेएनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकारका मन्त्रीहरूले देखाएका छन्। निर्वाचन गराउने जिम्मेवारी बोकेका 4 मन्त्रीले राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएपछि अहिले सिंहदरबारका 4 महत्वपूर्ण मन्त्रालय नेतृत्वविहीन बनेका छन्, जसको कार्यभार प्रधानमन्त्रीको काँधमा आएको छ। उता विभिन्न दलमा उम्मेद्वारको सूची थपिँदै गएको छ। यसले नागरिक सरकारको नैतिकता र निष्पक्षतामाथि गम्भीर प्रश्न खडा गरेको छ। जेएनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा सरकार गठन हुने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले सम्भव भए दलका प्रतिनिधिलाई समेटेर मन्त्री परिषद बनाउने सुझाव दिएका थिए, तर कार्कीले गैर दलीय सरकारको अडान लिँदै त्यो प्रस्ताव अस्वीकार गरिन्। यद्यपि व्यवहारमा सरकार पूर्ण रूपमा गैर दलीय रहन सकेन। दलका प्रतिनिधि चोरबाट हुँदै सरकारमा आए र अवसर देखेपछि बाहिरिए। मन्त्री बन्न नागरिक समाजमै मान्छे खोज्न हम्मे हम्मे परेको सरकारले अन्तत आफ्नै मन्त्रीबाट विश्वासघात बेहोर्नु पर्यो। भदौ 23मा गठन भएको मन्त्री परिषदमा ऊर्जा क्षेत्रबाट चर्चित कुलमान घिसिङ पनि मन्त्री बने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुखबाट बर्खास्त भएपछि राजनीतिक परीक्षण थालेका घिसिङ जेएनजी आन्दोलनपछि प्रधानमन्त्रीको सम्भावित नाममै चर्चामा थिए। अन्तत उनी नागरिक सरकारमा मन्त्री बने। फागुन 21 को निर्वाचनमा सहभागी हुने र त्यसअघि राजीनामा दिने शर्तमै मन्त्री बनेका थिए। मन्त्री रहँदै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सभापति र भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सम्मका संवाद चलाइरहे। बालेन्द्र शाहसँगको सहमति नटुङ्गिएपछि उज्यालो नेपाल पार्टी दर्ता गरियो, जसको वास्तविक कमान्ड घिसिङकै हातमा थियो। गैरदलीय सरकारको मन्त्री भएर पार्टी संगठन र प्रचारमा सक्रिय रहँदा उनले सार्वजनिक रूपमा आफू कुनै दलमा नरहेको दावी गरे। आलोचना चर्किएपछि मात्र उनले पुस 23मा राजीनामा दिए। अन्तत रास्वपाको असफल सहकार्यपछि उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेर माघ 6मा काठमाडौँ 3बाट उम्मेद्वार बने। नागरिक सरकारका अर्का विवादित पात्र हुन् सञ्चार मन्त्री जगदीश खरेल। पत्रकारिताबाट आएका खरेल विभिन्न दलसँग नजिक रहँदै अन्तत काङ्ग्रेसको क्रियाशील सदस्य समेत बनेका व्यक्ति हुन्। गैरदलीय सरकारमा उनी सञ्चार मन्त्री नियुक्त भए। उनको अमेरिकी युथ काउन्सिल र बारबरा फाउन्डेसनसँगको सम्बन्धलाई लिएर सरकारमाथि नै प्रश्न उठ्यो। यी सबै आलोचनाको बोझ प्रधानमन्त्री कार्कीले नै बोकिन्। पछि रास्वपाको सहकार्य पक्का भएपछि खरेल उत्साहित देखिए। प्रधानमन्त्रीले मन्त्री परिषद बैठकमै दलमा लाग्नेले राजीनामा दिनु भने पनि खरेल अन्तिम समयसम्म कुर्सी नछाड्ने रणनीतिमा रहे। रास्वपाले ललितपुर 2बाट टिकट पक्का गरेपछि मात्रै माघ 5मा राजीनामा दिए र भोलिपल्ट उम्मेदवारी दर्ता गरे। 4 महिना मन्त्री बनेर अन्तत प्रधानमन्त्रीलाई नै धोका दिएर उनी चुनावी मैदानमा उत्रिए।
स्वास्थ्य र खेलकुद मन्त्रालयमा बब्लु गुप्ता नियुक्त हुनु पनि विवाद रहित थिएन। कुलमान घिसिङका निकट सहयोगी मानिने उनी उज्यालो नेपाल पार्टी र बालेन्द्र शाहको टिमसँग पनि नजिक थिए। खेलकुद मन्त्री बनेपछि उनी विवादमा तानिएसँगै उनीमाथि राजीनामाको दबाव बढ्यो। कुलमान रास्वपा सम्बन्ध टुटेसँगै उज्यालो नेपालको प्रभाव घट्दै गयो। अन्तत उनी पनि माघ 5 गते मन्त्री पदबाट राजीनामा दिएर रास्वपाबाट सिराहा 1मा उम्मेद्वार बने। शिक्षा मन्त्री महावीर पुन सुरुदेखि नै म राजनीति गर्दिन भन्दै आएका व्यक्ति हुन्। असोज 6मा शिक्षा मन्त्री नियुक्त हुँदा पनि उनले बाध्यतावश स्वीकारेको दावी गरेका थिए। मन्त्री भएपछि उनले शिक्षा क्षेत्रमा कडा सुधारका प्रयास गरे। विद्यार्थी ठगी गर्ने कलेजमाथि छानबिनदेखि संरचनागत सुधारसम्मका कुरा गरे, तर आफूले प्रस्ताव गरेका 3 अध्यादेश र 4 नियमावली अघि नबढेपछि उनी निराश भए। अन्तत सुशीला कार्कीलाई छक्क पार्दै उनले राजीनामा दिएर म्याग्दी पुगेर स्वतन्त्र उम्मेद्वारको रूपमा उम्मेदवारी दर्ता गराए। उनले शिक्षा, विज्ञान र प्रविधिको संरचनागत सुधार बिना देश नबन्ने दावी गर्दै अब यही एजेन्डा लिएर चुनाव लड्ने बताएका छन्। जेएनजी आन्दोलनले जन्माएको नागरिक सरकारको मूल परीक्षा थियो नैतिकता र निष्पक्षता। तर मन्त्रीहरू नै पदलाई टिकटको साधन बनाएर दल र चुनावतिर दौडिँदा त्यो परीक्षा असफल भएको भन्दै आलोचना बढ्दो छ। निष्पक्ष निर्वाचन गराउने जिम्मेवारी पाएका मन्त्रीहरूले नै पदलाई राजनीतिक करियरको भर्याङ बनाउँदा राजनीतिमा पद सेवा हो कि स्वार्थ भन्ने प्रश्न उठेको छ।